नमस्कार। आजको भिडियो ब्लगको भागमा म एउटा सर्वाधिक चर्चित अन्तर्राष्ट्रिय विषयको उठान गर्दैछु। यो अन्तर्राष्ट्रिय राजनीतिको विषयको र धेरै साथीभाइहरू जसले मलाई फलो गरिराख्नु भएको छ उहाँहरूले यसको बारेमा धेरै जिज्ञासा पनि पठाउनु भएको थियो विभिन्न माध्यमबाट। अर्थात् आजको विषय छ युक्रेन। युक्रेनको अहिलेको जुन परिस्थिति छ एकदमै सबैभन्दा तातो रूपले उक्रेनको विवाद चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा छाएको छ यो हप्ता। यसैलाई लिएर अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्केन भर्खरै मात्रै युक्रेनमा पुगेर स्विजरल्यान्ड फिर्दैछन् र स्विजरल्यान्डमा रुसका विदेश मन्त्रीसित वार्ता हुने कुरा तय भइसकेको छ आज शुक्रबार। र यस बीचमा युक्रेनमा जुन परिस्थिति देखिया छ र युक्रेनको पूर्वोत्तर भाग जसलाई डोनबास क्षेत्र भन्छ, डोनबास क्षेत्र दुई भागमा विभाजित छ। एजोभ सागर, कृष्ण सागरको उत्तरतिर घुसेको गल्छिँडोलाई चाहिँ एजोभ सागर भन्छ, जसलाई झन्डै झन्डै खाडी भन्दा पनि एउटा परिवृत्तीय नै गरिदिन्छ, यसरी घेरेरै राखिदिएको छ चर्चित क्रिमियाले, जसलाई रुसले आफ्नो भूभागमा गाभिसकेको छ उक्रेनबाट। र त्यो एजोभ सागरको उत्तरतिर पर्दछ डोनबास क्षेत्र। त्यो डोनबास क्षेत्रसित सटेको, अब डोनबासै क्षेत्र हो त रुसको पनि, त्यसमा रुसले 1.25 लाखको हाराहारीमा आफ्ना सेनाहरू जम्मा गरेर सारा हात हतियारहरू त्यहाँ तैनात गरेको अवस्था छ भनेर रुसले बारम्बार युक्रेनमाथि आक्रमण गर्दिन भन्दा भनेर भनिराख्दाखेरि पनि त्यो सेनाको जमावडाले एउटा ठुलो सन्देह, अन्तर्राष्ट्रिय स्तरमा ठुलो सन्देह पैदा भएको छ। आखिरी युक्रेन किन अब पहिले पनि रुसले क्रिमिया नै लिइदियो युक्रेनको, फेरि अहिले चाहिँ डोनबास क्षेत्र रुसमा गाभिने हो कि भनेर व्यापक रूपमा आशंका सुरु भएको छ। रुसले त्यसै किसिमको कुरा पनि अगाडि बढाइरहेको छ। आखिरी रुस किन त्यो जर्जियासित पनि त्यही स्थिति छ, नगोर्नो काराबाख के क्षेत्र भन्छ, सरी, जर्जियासित पनि आक्रामकै छ, अनि युक्रेनसित पनि आक्रामकै छ र रोमानियासित त आक्रामक सापेक्षित रूपमा छैन, तर खुसी पनि छैन रोमानियासित। उसको चाहिँ टर्कीसित अहिले कता कता इक्वेसन पनि मिलिरहेको छ। पहिलेदेखि नै टर्कीसित त्यति धेरै तनावहरू भए पनि एक किसिमको अन्डरस्ट्यान्डिङ, एक समझदारी छैन। आखिर यो सबै पछाडिका कारणहरू के छन् त? युक्रेन किन त्यति साह्रो महत्त्वपूर्ण छ भन्दा यसलाई चाहिँ चारवटा कारणबाट हेर्नुपर्ने हुन्छ। पहिलो त रुसको भूराजनीति। रुस धेरै ठुलो राष्ट्र भए पनि यसका धेरै चाहिँ भूराजनैतिक कमजोरीहरूबाट परिवेष्टित छ यो राष्ट्र। यसको सबै स्रोतहरूको बजार र यसको जनसङ्ख्या पश्चिमतिर छ, तर यसको पश्चिमतिर चाहिँ यसलाई सामुद्रिक मार्ग उपलब्ध हुने भनेको कि सेन्ट पिटर्सबर्ग क्षेत्र नर्थ सीमा छ कि त ऊ ब्ल्याक सीमै आउनुपर्छ, कृष्ण सागरमै आउनुपर्छ। र यो रुसको एउटा बाध्यता छ भने कश्यप सागरका परिवृत्तीय राष्ट्रहरूको पनि एउटा बाध्यता छ, उनीहरूको पनि सामुद्रिक आवाजाही चाहिँ कृष्ण सागरबाटै हुन्छ। त्यसकारण यो चाहिँ एउटा रुसको जुन उसको भूराजनीतिक समस्या छ, त्यो समस्यामा उत्तर जुन नर्थ सी छ, नर्थ सीमा धेरै लामो भूभाग पश्चिम परस्थ राष्ट्रहरूबाट जानुपर्छ, तर उसको कृष्ण सागर मात्रै एउटा यस्तो क्षेत्र हो जहाँ टर्कीसित राम्रो सम्बन्ध हुँदाखेरि उसले चाहिँ उक्रेन र जर्जिया दुईटासितको पनि सम्बन्ध व्यवस्थापन गर्दाखेरि ऊ हाइसीमा सिधै चाहिँ बस टर्कीको जुन इस्तानबुलको बस्फोरस स्ट्रेट छ त्यो स्ट्रेटबाट निक्लेर भूमध्य सागरमा आउन सक्छ र भूमध्य सागरसम्म उसको पहुँच हुन्छ। यो उसलाई अत्यन्तै महत्त्वपूर्ण जलनाका हो र उसको सारा त्यो क्षेत्रको व्यापार आयात निर्यात त्यसैबाट हुन्छ, तेल त्यसैबाट हुन्छ। त्यसकारण यो भूराजनीतिक रूपले रुसका लागि अत्यन्तै संवेदनशील ठाउँ हो। जब यो ठाउँमा अब जब प्रतिस्पर्धा हुन्छ भने प्रतिस्पर्धी शक्तिले सबभन्दा आफ्नो प्रतिस्पर्धीको कमजोर कडीमा प्रहार गर्छन्। यो त युद्धको नीति नै हो। अब महाभारत कालदेखि भन्नुहोस् अथवा सन्जुको युद्ध नीतिदेखि भन्नुहोस्, परापूर्वकालदेखि भने रुसको सबभन्दा कमजोर कडी कृष्ण सागर हो र कृष्ण सागरबाट रुसलाई चाहिँ दबावमा राख्नका लागि पश्चिम अब अमेरिका र सम्बद्ध राष्ट्रहरू र पश्चिम युरोपको जहिले तहिले प्रयत्न भइरहेको ठाउँ हो। अब यसै अनुसार पहिले अब टर्कीलाई नेटोमा पनि लिएर गइयो र पछि रुसको विभाजन भइसक्यो, युएसएसआरको विभाजन भइसकेपछि पूर्वी युरोपमा जब वार्सा प्याक्ट भन्थ्यो नि, युएसएसआरले नेतृत्व गरेको सैन्य ध्रुव, त्यसको विघटन भएपछि पूर्वी युरोपका राष्ट्रहरूलाई 97 पछाडि नाटोमा लिएर गइयो। तर त्यहाँ जाँदाखेरि पनि युक्रेन चाहिँ गएको अवस्था थिएन र युक्रेन र रुसको राम्रै सम्बन्ध थियो। तर जब 2014मा त्यहाँका पहिलेका राष्ट्रपति जो रुसका लागि कम्फर्टेबल मानिन्थे उनलाई अपदस्थ गरियो, त्यहाँ मुभमेन्ट भयो। त्यो मुभमेन्ट भएर अपदस्थ भएपछि जो पेत्रो पोरोसेन्को राष्ट्रपति भए उनी चाहिँ एकदम रुसलाई अब अरे युक्रेनलाई नाटोमा पनि लिएर जानुपर्छ र युरोपियन युनियनमा पनि लिएर जानुपर्छ भनेर अरे युक्रेनलाई र रुसको एकदमै विरुद्ध राष्ट्रवादी छविका एन्टी रुस हुनु नै युक्रेनको राष्ट्रवाद हो भन्ने मान्यताका आधारमा उनी चाहिँ ठुला उद्योगपति हुन्, त्यसैको रूपमा स्थापित भए। त्यो स्थापित भएपछि रुस र युक्रेनको त युद्ध नै चल्यो। त्यसको परिणाम नै के भयो भने पछि आएर क्रिमिया र सेभास्टोपोल चाहिँ रुसले लिएर गयो। त्यसैबाट विकसित रूपै हो त्यो। जब युक्रेन र रुसको सम्बन्ध सुमधुर थियो तबसम्म त्यो परिस्थिति आएको थिएन। अब युक्रेन चाहिँ रुसको विरुद्धमा जाने बित्तिकै क्रिमिया क्षेत्रदेखि उसको त सारा त क्रिमियादेखि मास्तिर छ एजोभ सागर, तलको कृष्ण सागरमा आउन पनि एजोभ सागरबाट कृष्ण सागरमा आउन नै क्रिमियाबाट नाकाबन्दी गर्न सक्थ्यो युक्रेनले। त्यसकारण भू राजनैतिक अवस्थामा उसलाई यति संवेदनशील हो कि क्रिमिया उसले जसरी भए पनि कि पुरै युक्रेनले रुसको यो सेक्युरिटी चासो र भूराजनीतिक चासोलाई सम्बोधन गर्नु पर्थ्यो। त्यो सम्बोधन नगरेर रुसमाथि दबाब दिने जुन एउटा राष्ट्रवादी नेताको रूपमा पोरोसेन्को आए, त्यसको परिणाम भयो सेभास्टोपोल रुसले लिएरै छाड्यो, त्यो क्रिमिया र सेभास्टोपोल लिएरै छाड्यो। त्यही गरेर त्यसैको निरन्तरता अहिले जेलेन्स्की पनि आएका छन्। अब बिचमा पोरोसेन्को अलिकति उनलाई त स्ट्रङ फिगरको रूपमा लिइन्थ्यो, एकदम दर्बिलो नेताको रूपमा लिइन्थ्यो। तर यो जेलेन्स्की भन्नेलाई दर्बिलो नेता होइन, एउटा पपुलर नेताको रूपमा अब सडकीय पपुलिजम भन्छ नि, पपुलिजमको आधारमा आए। रुसलाई पनि के लाग्यो भने पपुलिजममा कमजोर मान्छे आयो भने मलाई सहज हुन्छ भन्ने सायद त्यतिखेर परेको थियो इलेक्टोरल पोलिसीमा। र पेत्रो पोरोसेन्कोलाई त्यस पछाडि राष्ट्रद्रोहको मुद्दा लगाएर उनी पलायन हुन बाध्य भए। र अलिकति रुस र युक्रेनको त्यस पछाडि अलिक सहज परिस्थिति निर्माण भएको थियो, तर अहिले आएर रातोरात तातेको अवस्था छ फेरि पनि। अब यो फेरि पनि तातेको अवस्थामा अब यसले प्रष्ट बुझ्न सकिन्छ कि युक्रेनले रुसको चाहिँ सुरक्षा चासो र भूराजनैतिक उसको वास्तविकता र बाध्यतालाई नबुझेको हुनाले रुस चाहिँ खण्डेको बुझ्न गाह्रो छैन। जब चाहिँ 2014 पछाडि जब युक्रेनमा राष्ट्रवादी अब चेत भनौँ, रुसको विरुद्धको चेत त पहिलेदेखि नै भइराखेको थियो, त्यो पहिलेदेखि नै त्यो स्कुल अथवा त्यो भावनाको चाहिँ खेती नगरिकन त एकैचोटि 14मा त्यो आन्दोलन भएको पनि होइन र पोरोसेन्कोले जितेका पनि होइनन्। त्यसको लागि उसले पश्चिमी युरोपमा ग्यास निर्यात गर्नका लागि, अब यहाँ ग्यास पनि त्यतिकै महत्त्वपूर्ण अर्को पक्ष हुन्छ। कश्यप सागरका परिवृत्तीय राष्ट्रहरू जुन छ कजाकस्तान, तुर्कमेनिस्तानहरू, यी सबैको पनि त्यो चाहिँ रुट कस्तो छ भने एजोभ सागरमै गएर उनीहरूले समुद्रसित जोडिने हो र उनीहरूले ग्यासको पाइपलाइन र पेट्रोलियमको पाइपलाइन पनि त्यतैबाट लगेर उनीहरूले युक्रेन हुँदै पश्चिम युरोपतिर अथवा चाहिँ टर्कीको एउटा बन्दरगाहमा फिलिङ गरेर अनि जहाजमा हालेर बेच्ने हो, त्यो स्थिति छ। अनि त्यो ठ्याक्कै कश्यप सागरबाट गएका साना जहाजहरू भोल्गा नदी हुँदै भोल्गा दोन चाहिँ कनेक्टिङ क्यानल छ भोल्दोगाडबाट, त्यो कनेक्टिङ क्यानलबाट जोडिएर दोन नदीबाट ठ्याक्कै एजोभको सागरमा आउँछन्। यसरी रिभर ट्रान्सपोर्टबाट फेरि सागरमा आउँछन् कश्यप सागरबाट गएका। र त्यो अत्यन्तै महत्त्वपूर्ण रुट हो ती राष्ट्रहरूका लागि पनि। त्यो रुट पनि एजोभ सागरमा दबाव आउने बित्तिकै स्वाभाविक रूपले उनीहरूको पनि सरोकारको विषय हुन्छ। अनि यही मान्यता अनुसार जर्जिया पनि जब पश्चिम परास्त भयो रुस खनियो र जब युक्रेन पनि पश्चिम परास्त भयो रुस खनियो। कि उसको भूराजनीतिक कमजोरीमाथिको यो प्रहारको परिस्थिति थियो। अब मैले अघि ग्यासको कुरा गरिरहेका थिएँ। रुसले चाहिँ पश्चिम युरोपमा ग्यास निर्यात गर्ने जति पाइपलाइन छन् त्यो पाइपलाइन युक्रेन भएर जान्छन् अहिले। र युक्रेनबाट पाइपलाइन लगे बापत मात्रै वर्षको रुसले 3 अरब डलर चाहिँ युक्रेनलाई त्यो भाडा दिन्छ। त्यति युक्रेनले त्यति पैसा कमाउँछ रुसबाट। तर युक्रेनसितको यो सम्बन्ध बारम्बार बिग्रिँदै गएको अवस्थामा रुसले फेरि नर्थ स्ट्रिम भनेर चाहिँ उत्तर जुन नर्थ सी छ, नर्थ सीबाट अहिले सुरु गरेको छ। त्यो नर्थ सीबाट सुरु गरेपछि तलतिरबाट अलिकति आयतन घटाउने, माथिबाट ग्यासको निर्यात अलिकति बढी बढाउने परिस्थिति चाहिँ रुसको छ। त्यो नर्थ स्ट्रिमको पनि, नर्थ स्ट्रिमको एकदमै ठुलो विरोध अमेरिकाबाट भइआएको छ र त्यसको विरुद्धमा पश्चिम युरोप लाग्नुपर्छ भनेर अमेरिकाले बारम्बार भनेको छ। जर्मनीका तात्कालीन चान्सलर एन्जेला मार्केलसित ट्रम्पको त एकदम बिटर एक्सचेन्ज पनि भएको थियो यो विषयलाई लिएर, एकदमै चाहिँ अलिक खराबै शब्दहरू प्रयोग गरिएको अवस्था पनि थियो। भने यो युक्रेन चाहिँ त्यस्तो महत्त्वपूर्ण ठाउँ भएको हुनाले युक्रेनको भू राजनीतिले के देख्यो र उसको इकोनोमीले के देख्यो भने, कस्तो स्थिति आयो भने रुससँग ऊ चाहिँ सहकार्य गर्नुपर्ने बाध्यात्मक स्थिति युक्रेनको पनि, रुसको पनि युक्रेनसित सहकार्य गर्नुपर्ने बाध्यात्मक स्थिति। त्यो बाध्यात्मक स्थितिबाट जब युक्रेन अगाडि जान्छ, उसको भू राजनीतिले पर्मिट नगरेको स्थितिबाट अगाडि गयो, युक्रेन अगाडि बढेको अवस्था रहेको हुनाले युक्रेनमा यो दुर्गति अब आइरहेको छ। अब यसलाई त्यहाँ चाहिँ अमेरिकाले कति धान्छ र जसरी चीनसँगैको दक्षिण कोरिया चाहिँ अमेरिकाको साझेदार भएर र ताइवान अमेरिकाको साझेदार भएर जसरी अगाडि बढ्न सकेका छन्, युक्रेन पनि त्यसरी नै अगाडि बढ्न सक्छ कि सक्दैन, अब त्यसलाई चाहिँ भविष्यलाई पर्खिनु बाहेक विकल्प हुँदैन। अब युक्रेनमा अर्को चाहिँ यो जबरजस्त यो कस्तो हुन्छ भने फरेन पोलिसीले कुनै पनि देश भू राजनीतिक रूपले अत्यन्तै महत्त्वपूर्ण छ भने त्यसले लिएको फरेन पोलिसीले त्यो देशलाई धेरै अगाडि पनि बढाउँदो रहेछ, धेरै पछाडि पनि पार्न सक्दो रहेछ। त्यसकारण आफ्नो भूराजनीतिक अवस्थिति र आफ्ना सीमा र आफ्ना चाहिँ मतलब बाध्यताहरूलाई हरेक मुलुकले बुझेर चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ स्थापित गर्नुपर्दो रहेछ। उत्तेजनामा आउँदाखेरि अब पुरै अमेरिका र पश्चिम युरोपले काँध हालेर उसलाई कहाँसम्म लिएर जान्छन् भनेर सकिँदैन। अब त्यहाँ चाहिँ जुन प्रकारको फरेन पोलिसीलाई लिएर सबभन्दा ठुलो विवाद, अहिले सबभन्दा ठुलो विवाद त्यहाँको निर्वाचनमा हुने विवादै भनेको के हो भने हरेक मान्छे एन्टी रसियन हुँदा चुनाव जित्ने, एन्टी रसियन भएपछि उसलाई आपत मात्रै आइलाग्ने त्यो परिस्थिति छ युक्रेनको।
अनि प्रोवेस्ट हुने, प्रोवेस्ट हुँदाखेरि आपत मात्रै आइलाग्ने। अब यसलाई समायोजन गर्न त्यहाँको नेतृत्वले सकिरहेको छैन। अब यसले कदाचित फेरि डोनबास क्षेत्रमा पनि युक्रेनले अर्को दुर्गति भोग्नुपर्ने परिस्थिति त आउँदैन भनेर धेरै विश्लेषकहरूले अन्तर्राष्ट्रिय रूपमा धेरै चाहिँ लख काटिरहेका छन्। र त्यसको बारेमा अब एन्टोनी ब्लिङ्केनले पनि खुलेरै भनिसकेका छ र रुसमाथि ले अरे अमेरिकाले चाहिँ त्यहाँमाथि आक्रमण नगर्न भनेर चेतावनी नै दिइरहेको छ। जे होस्, अहिले युक्रेन चाहिँ एकदमै सबभन्दा तातो इस्यु भएर अगाडि आएको छ। अब अर्को पक्ष नेपालसँग सम्बन्धित भएर पनि अलिकति सोच्ने हो भने दक्षिण चीन सागर र पूर्वी चीन सागरमा बढ्दै गएको तनावलाई तनावको अर्को हटस्पोट आइपुग्दाखेरि यताको तनाव चाहिँ केही समयका लागि शिथिलीकरणतिर जान्छ कि हेर्न बाँकी छ। आजलाई युक्रेनको विवादको बारेमा यति मात्रै भने। धन्यवाद।